सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। स्वस्तिक लघुवित्त वित्तीय संस्था धेरै समय पछाडि चाहिँ लघुवित्त वित्तीय संस्थाको चाहिँ आइपिओ आजबाट चाहिँ खुलेको छ। यस आइपिओमा चाहिँ हामीलाई परेको खण्डमा चाहिँ 1000 रुपैयाँको चाहिँ 30,000 रुपैयाँ पुग्ने चान्स देखिन्छ अहिलेको सिचुएसनलाई हेर्दाखेरि। यसको चाहिँ हालको वित्तीय अवस्था के कस्तो रहेको छ, के कतिजनालाई हामीलाई आइपिओ पर्नेछ, यी लगायतका सम्पूर्ण विषयमा जानकारी दिनेछु। र अर्को रहेको छ बन्दीपुर केबल कारको पनि आइपिओ मिति तय भइसकेको छ। वैदेशिक रोजगार रहने साथीहरूको चाहिँ कतिजनाको हात पर्नेछ यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु भने अर्को रहेको छ माबिलुङ इनर्जी लिमिटेडमा पनि कति आवेदन पर्यो, जुन चाहिँ हामी सर्वसाधारणले चाहिँ आइपिओमा चाहिँ आवेदन दिइसकेको थियौँ, यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ साउनको 30 गते आजबाट चाहिँ आइपिओ मिति खुल्ला भएको छ। लघुवित्तले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ आफ्नो पुँजीको चाहिँ 5,77,50,000 रुपैयाँ बराबरको चाहिँ 40%ले चाहिँ हुन आउने 2 करोड 31 लाख रुपैयाँ बराबरको चाहिँ 2,31,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ पहिलो चरणमा चाहिँ यसले चाहिँ सबैभन्दा सुरुमा पहिलो चरणमा निकाल्छ आइपिओ र दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि खुल्ला हुने नियम छ। त्यही अनुसारले चाहिँ यसले चाहिँ पहिलो चरणमा चाहिँ यसले चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलो चरणमा हुन आउने 2 करोड 31 लाख रुपियाँ बराबरको 2,31,000 किता निष्कासन अनुमति पाएको थियो। यस लघुवित्तले चाहिँ पहिलो चरणमा चाहिँ 1,155 किता कर्मचारीको लागि, 11,550 किता सामूहिक लगानी कोषको लागि, 23,100 किता वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसके पश्चात अब भने दोस्रो चरणमा चाहिँ यसले चाहिँ 1,95,19,500 रुपियाँ बराबरको चाहिँ 1,95,195 किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ र त्यही अनुसारले यसले अनुमति पाइसकेको छ र हामीले आजदेखि यसमा आइपिओ आवेदन दिन सक्नेछौँ। आइपिओमा चाहिँ हामीले चाहिँ कति आवेदन दिने भन्दा यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कहिलेसम्म दिन सकिन्छ भन्दा लघुवित्तको चाहिँ आजदेखि आइपिओ निष्कासन गऱ्यो भने सो आइपिओमा चाहिँ भदौको 3 गतेसम्म हामीले आवेदन दिन सकिनेछ। माग अनुसार पर्याप्त आवेदन नभएमा 13 गते, जुन चाहिँ एकदमै शून्य पहिलो दिनमा यसमा मागभन्दा बढी आवेदन पर्ने देखिन्छ, किनभने लघुवित्तमा चाहिँ एकदमै यसको मार्केटको ओपनिङ प्राइसको कुरो पनि म हजुरहरूलाई अहिले जोड्नेछु। लघुवित्तले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ सिआसमा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको कार्यालयबाट हामीले आवेदन दिन सक्नेछौँ र सबैभन्दा सजिलो भनेको मेरो सेयर मार्फत हामीले चाहिँ आवेदन दिनको लागि उपयुक्त रहने देखिन्छ। लघुवित्तले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। यसमा चाहिँ कति किता आवेदन दिने भन्दा यसमा हाम्रो मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 100 रुपैयाँ भनेपछि 10 किताको लागि 1000 रुपैयाँको चाहिँ हाम्रो 30,000सम्म पुग्ने चान्स देखिन्छ। यसको कुरो गर्नुपर्दाखेरि चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिन पर्नेछ भने बढीमा चाहिँ 5000 किताको लागि, तर जुन 5000 किता हजुरहरूले आवेदन दिइरहनु त्यति उपयुक्त रहँदैन। आइपिओ बाँडफाँड पश्चात चाहिँ यसको चाहिँ अब उच्च जोखिमको रेटिङको कुरो गर्नुपर्दाखेरि चाहिँ सेयर निष्कासन तथा नेपाल धितोपत्र बोर्डबाट चाहिँ दर्ता तथा निष्कासन नियमावली 2073 भयो व्यवस्था बमोजिम चाहिँ लघुवित्तलाई चाहिँ रेटिङको कुरो गर्नुपर्दा क्रेडिट रेटिङले चाहिँ यसको कुरो गर्नुपर्दा इग्रा नेपालले चाहिँ यसको कुरो गर्नुपर्दा इग्रा नेपालले चाहिँ सिङ्गल बी रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्छ। यो कस्तो लघुवित्त हो भन्दा स्वस्तिक लघुवित्त वित्तीय संस्था चाहिँ यो चाहिँ 2063 बमोजिम 2075 असोज 29 गते नेपाल सरकार कम्पनी रजिस्टर कार्यालयमा चाहिँ पब्लिक कम्पनीको रूपमा दर्ता भएको र यस वित्तीय संस्थाले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 34 र सो दफाको चाहिँ 37 घ वर्गको चाहिँ लघुवित्त वित्तीय संस्थाको रूपमा चाहिँ यसलाई हामीले चाहिँ लिन सक्छौँ। यसको आइपिओ जारी गर्नुको उद्देश्य भनेको चाहिँ मेन उद्देश्य भनेको चाहिँ यसको जारी गर्नुको मेन उद्देश्य भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुरूप वित्तीय संस्था जारी पुँजीको चाहिँ कम्तीमा 30% सेयरमा चाहिँ बिक्री गर्नुपर्ने व्यवस्था भएकोले सोको चाहिँ बमोजिम चाहिँ वित्तीय संस्थाको चाहिँ प्रबन्धक जारी पुँजीको चाहिँ 40% सेयर भने बिक्री गर्नुपर्ने व्यवस्था भए अनुरूप 2 करोड 31 लाख रुपियाँ बराबरको चाहिँ प्रति सेयर 100 रुपियाँ अङ्कित दरले चाहिँ 2,31,000 किता भने सर्वसाधारण नेपाली बिक्री गरी बिक्री संस्थाले चाहिँ साधारणलाई चाहिँ सम्मिलित रकमको चाहिँ आइपिओबाट आएको रकम चाहिँ त्यस प्रबन्धक तथा नियमावलीमा चाहिँ उल्लेख भए उद्देश्य अनुरूप गर्नुपर्ने कार्य रहेको छ। यसको चाहिँ आइपिओ जारी गर्नुको उद्देश्य पनि के रहेको छ भन्दा ब्याङ्कको साधारण सेयर निष्कासन प्राप्त गरी पुँजी वृद्धि गर्ने रहेको छ। र कुरो गर्नु पर्दाखेरि चाहिँ अब यसको चाहिँ ओपनिङ प्राइस कति रहनेछ, हजुरहरूलाई एकदमै चासोको विषय लाग्न सक्नेछ। ओपनिङको प्राइसको कुरो गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ एक नेटवर्थको 171 रुपियाँ 78 पैसा रहेको छ। जसअनुसार लघुवित्तको चाहिँ पहिलो ओपनिङ प्राइस कति रहनेछ भन्दा 171 रुपियाँ 78 पैसादेखि 515 रुपियाँ 34 पैसा, लगभग हाम्रो पहिलो दिनमै 5000 रुपियाँ चाहिँ फाइदा रहने देखिन्छ यदि हामीलाई परेको खण्डमा। र अर्को बन्दीपुर केबल कारमा चाहिँ भदौको 2 गते सोमबार बिहान 11 बजे चाहिँ बाँडफाँड सम्पन्न गर्ने तय गरिसकेको छ। आवेदन दिनेको कुरो गर्नुपर्दा बन्दीपुर केबल कारमा चाहिँ वैदेशिक रोजगारमा रहने नेपालीहरूले चाहिँ यसमा चाहिँ 61,362 जनाले चाहिँ आवेदन दिनुभएको थियो र आवेदनमा कतिजनालाई चाहिँ 10 किताको दरले हात पर्नेछ भन्दा 52,940 जनालाई पर्नेछ र हात खाली हुने चाहिँ 9,422 जना रहने देखिन्छ। यो चाहिँ वैदेशिक रोजगारको कुरा गरेँ। अब चाहिँ कुरो गर्नुपर्दा सर्वसाधारणको लागि माबिलुङ इनर्जी लिमिटेडले आइपिओ निष्कासन आवेदन दिने 21 लाख बढीको चाहिँ आवेदन नपाउने भएको छ। 81 लाखजनाको चाहिँ हात खाली रहनेछ। जम्मा नेपालमा चाहिँ कुरो गर्नुपर्दा 23,25,256 जनाले चाहिँ आवेदन दिनुभएको थियो माबिलुङ इनर्जी लिमिटेडको। यसको विषयमा म हजुरहरूलाई छोटो जानकारी दिनेछु। माबिलुङ इनर्जी लिमिटेडले चाहिँ अन्तिम दिनसम्म कुल 2 अर्ब 66 करोड 57 लाख 17 हजार रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसए क्लियरेन्सका अनुसार चाहिँ 23,25,253 जनाले चाहिँ 2 करोड 67 लाख 67 हजार किता चाहिँ 67,170 किताको लागि आवेदन दिएको थिए। यसमध्ये चाहिँ 1,24,890 जना आवेदकलाई चाहिँ 10-10 किताको दरले सेयर प्राप्त गर्नेछ। तीमध्ये 4 जनालाई चाहिँ 11 किताको दरले आइपिओ पाउने देखिन्छ। करिब 22 लाख आवेदकको हात भने खाली रहने देखिन्छ। धेरैजना चाहिँ अहिले आइपिओ भर्ने मान्छे बढिरहनु भएको छ, त्यस हिसाबले पनि हात खाली रहने देखिन्छ। कम्पनीले गत असारको चाहिँ 1 गते प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। जसमध्ये चाहिँ पहिलो चरणमा आयोजना प्रविधि स्थानीयको बासिन्दाको लागि 3,85,824 किता, वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि 1,50,417 किता निष्कासन गरी बाँडफाँड गरिसकेपछि कम्पनीले चाहिँ अब बाँकी रहेको चाहिँ 13,54,235 किता सामूहिक लगानी कोषको लागि, 75,236 किता कम्पनी कार्यरत कर्मचारीको लागि, 30,095 किता सुरक्षित गरी बाँकी रहेको चाहिँ 12,48,904 किता सेयरको लागि चाहिँ निष्कासन गरेको थियो। यस आइपिओमा निष्कासनको बिक्री प्रबन्धको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको थियो भन्दा बिक्री प्रबन्धको रूपमा चाहिँ सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ नियुक्ति गरेको थियो। मैले हजुरहरूलाई जानकारी दिएँ। कृपया साथीहरू, हजुरहरूले चाहिँ माबिलुङ इनर्जी लिमिटेडको चाहिँ हात खाली रहने 21,96,766 जनालाई छ र आइपिओ पर्ने चाहिँ मात्र 1,28,490 जनालाई रहनेछ। हस्त, धन्यवाद।